होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्।
यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा महाराजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ परा लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ व्यवस्था छ, यसैलाई चाहिँ अझ पनि सब।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा घुमघाम गरी काठमाडौँ फर्कदा उनको स्वागतका लागि काठमाडौँमा भव्य तयारी गरिएको छ। उनका समर्थकहरूले काठमाडौँका विभिन्न स्थानबाट र्यालीसहित प्रदर्शनको तयारी गरेका छन्। यता गृह मन्त्रालयले 10,000 जनासम्म मानिसहरू सडकमा आउन सक्ने आंकलन गर्दै सोही अनुसारको सुरक्षा व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएको छ। कुनै किसिमको हुलहुज्जतपूर्ण गैरकानुनी तथा सामाजिक मर्यादा विपरीतका कार्य हुन नदिन सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्मको क्षेत्रलाई उच्च सुरक्षा संवेदनशील मान्दै सुरक्षा व्यवस्था कडा पारेको हो। पोखरामा एक हप्ता बसाएपछि पूर्व राजा शाह आज दिउँसो हवाई मार्ग हुँदै काठमाडौँ विमानस्थलमा अवतरण गर्ने कार्यतालिका छ। राजावादीहरूले सडकका दुवै किनारामा उपस्थित भएर शाहको स्वागत गर्ने तयारी गरेका छन्। शाह विमानस्थलबाट महाराजगञ्ज स्थित निर्मल निवासमा पुग्नेछन्। राजावादीहरू पनि उनलाई पुर्याउन र्यालीसहित निर्मल निवाससम्म पुग्ने जनाइएको छ। त्यसका लागि राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले आफ्ना कार्यकर्तालाई छुट्टा छुट्टै उतार्ने तयारी गरेका छन्। उनीहरूले काठमाडौँ उपत्यका आसपासका जिल्लाबाट समेत कार्यकर्तालाई काठमाडौँमा उतारेका छन्। उनीहरूलाई राष्ट्रिय झण्डा, फूलमाला र ज्ञानेन्द्र शाहको तस्बिर अङ्कित ब्यानर एवं पम्पलेट सहित उपस्थित हुन भनिएको छ। राप्रपा र राप्रपा नेपाल बाहेक अनिल बस्नेत नेतृत्वको शिवसेना नेपाल, दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान, प्रसाई समर्थित नागरिक प्रतिरक्षा बल, राष्ट्रशक्ति नेपाल, नेवा एकता तथा नागरिक समाज लगायत पनि पूर्व राजा शाहको स्वागतमा सडकमा उत्रदैछन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले तीनकुने र गौशालामा जम्मा भएर जुलुससहित विमानस्थल पुग्ने कार्यक्रम तय भएको जानकारी दिएका छन्। त्यसो त कार्यक्रमको चाँजो पाँजो मिलाउन राप्रपाले शाहीलाई जिम्मेवारी दिएको छ। काभ्रे, सिन्धुपाल्चोक, भक्तपुर, ललितपुरबाट र काठमाडौँ, कागेश्वरी, मनहरा, पेप्सीकोला, किर्तिपुर नगरपालिका, चन्द्रागिरी, दक्षिणकाली, नागार्जुनबाट आउनेहरूलाई तीनकुनेमा भेला हुने आग्रह गरिएको छ। यसैगरी नुवाकोट, धादिङ र काठमाडौँको टोखा, गोकर्णेश्वर र तारकेश्वरबाट आउनेहरूलाई गौशालामा जम्मा हुन भनिएको छ। जोसँग जस्तो जुन सवारी साधन छ त्यही प्रयोग गरेर तीनकुने र गौशाला पुग्न पार्टीले आग्रह गरेको बुझिएको छ। यस्तै अन्य समूहहरूले पनि जाउलाखेल, चापागाउँ, च्यासल, इमाडोल, कृष्ण मन्दिर लगायतका स्थानबाट र्याली निकाल्ने तयारी गरेका छन्। सबै समूह विमानस्थल अगाडिको गेटमा भेला भएर नारा जुलुससहित ज्ञानेन्द्र शाहलाई निर्मल निवाससम्म पुर्याउन जाने बुझिएको छ। पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा 7 फागुनमा एउटा भिडियो सन्देश जारी गरी दलहरू असफल भइसकेको आरोप लगाउँदै एकता र समृद्धिका लागि आफूलाई साथ दिन आग्रह गरेका थिए। 10 मिनेटको भिडियो सन्देशमा देशको समृद्धि र उन्नतिका लागि आफूलाई साथ दिन आह्वान गरिएको थियो। उनले राष्ट्रिय समस्या समाधानका लागि विगतमा आफूले त्याग गरेको र अब पनि त्याग गर्न तयार रहेको भन्दै राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम गर्न आफूलाई साथ दिन भनेका थिए। पूर्व राजाको यो सन्देशपछि राप्रपाले पोखरा, भैरहवा, नेपालगञ्ज, धनगढी, जनकपुर, वीरगञ्ज र काठमाडौँमा उनको पक्षमा प्रदर्शन र सभा गर्दै आएको छ।
2 महिना अघि काठमाडौँबाट निस्किएका पूर्व राजा शाहले पश्चिम नेपालको लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न मठ मन्दिरको दर्शन तथा सर्वसाधारणसँग पनि भेटघाट गरेका थिए। पूर्व राजाको गतिविधि बढ्न थालेपछि राजनीतिक दलहरू भने यतिबेला सशङ्कित भएका छन्। उनीहरूका हरेक भाषणमा राजाका बारेमा कुराहरू आउन थालेको छ। तराई मधेस जागरण अभियानमा होमिएको नेकपा माओवादी केन्द्रले भने राजावादीहरू सलबलाउन थालेको भन्दै अभियान नै स्थगित गरेको छ। पूर्व राजा शाहको सक्रियता र राजावादी दलहरू र समूहको अराजकताले देश दुर्घटनातर्फ जान सक्ने भन्दै माओवादी केन्द्रले रणनीति तय गर्नुपर्ने भयो भन्दै जागरण अभियान स्थगित गरेको जनाएको छ। यति मात्र होइन, माओवादीले गणतन्त्रवादीहरूको पनि शक्ति प्रदर्शन गरेर राजालाई नै काउन्टर दिने तयारी गरेको बुझिएको छ। यद्यपि कहिले र कहाँ हुने भन्ने बारे माओवादीले अहिलेसम्म तय गरेको छैन। काङ्ग्रेस, एमाले, माओवादी प्रमुख तीन दलका शीर्ष नेताहरूले पूर्व राजा शाहलाई जबरजस्ती गर्न खोजे सह्य नहुने भन्दै आफ्ना भाषणहरूमा चेतावनी दिइरहेका छन्। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै राजावादीले अराजकता मच्चाएर राष्ट्रिय एकतामा भाँजो हाल्न खोजेको आरोप लगाए। यता गत बिहिबार महोत्तरीमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि गणतन्त्रमा राजतन्त्रको स्थान नभएको भन्न भ्याएका थिए। अहिले प्राय सबै ठूला दलका नेताहरूले राजाको सक्रियतालाई लिएर सशङ्कित र आफ्ना भाषणहरूमा राजा विरोधी अभिव्यक्तिहरू दिइरहेका छन्। गणतन्त्र बलियो रहेको उनीहरूको बुझाइरहेको छ। तर यता राजावादीहरू भने गणतन्त्र धर्म रहेको भन्दै राज संस्थालाई सहयोग गर्नुपर्ने बताउँदै आएका छन्। यो गणतन्त्र कमजोर भएको भन्दै यसको टेक्ने ठाउँ र समाउने थलो नै नभएको भन्दै नेपालको अभिभावक राज संस्था मात्र भएको उनीहरूको जिकिर रहेको छ। हेरौँ अब देशको अवस्था कता मोडिएला।
राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्।
यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा फर्काउनु पऱ्यो भन्दैछ मान्छेहरू, त्यस कारण चाहिँ परा लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ व्यवस्था छ, यसैलाई चाहिँ नि अझ पनि सब।
इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।